यो के राइनास नगरपालिकामा, यो राइनास नगरपालिका मात्र नभएर यो लमजुङको सबभन्दा ठुलो चाहिँ 9 भोल्टको चाहिँ यो चाहिँ तोरी मिल हो। र यहाँ चाहिँ अलिकति आधुनिक प्रकारको सेलर मिल पनि अलिकति आधुनिक प्रकारले एउटा कनिका चाल्ने होइन, त्यसपछि मकैको पनि चामल कनिका र पिठो छुट्याउने होइन। अनि त्यो प्रकारको भयो भने कसैलाई चाहिँ लोकल चामल चाहियो र चाहिँ शुद्ध तोरीको तेल चाहियो, अनि चाहिँ के अरे फापरको कोदोको मकैको पिठो चाहिँ कसैलाई चाहियो भने चाहिँ यो नम्बरमा सम्पर्क गर्दा हुन्छ। मेरो नम्बर यहाँ देख्नुहुन्छ होइन, 9845727710 र एनसेलमा चाहिँ 9819487161 नम्बर छ। र हरेक प्रकारको हाम्रो चाहिँ इलेक्ट्रोनिक सामानदेखि लिएर तपाईँलाई चाहिने अब यो दसैँ तिहारलाई अलिकति फोकस गरेर रक्सीका ब्रान्डका रक्सीहरूदेखि लिएर सबै कुरो हामी कहाँ उपलब्ध भएका छन्।
एकैछिन सर, मैले हजुरलाई चाहिँ एकछिन अरू पनि इलेक्ट्रोनिक सामानको कुरो चाहिँ पछि जोडाउँला होइन।
हजुर,
एकचोटि मिल चाहिँ कस्तो कस्तो छ, मिल पनि हेरौँ न एकछिन सर। ल
एकचोटि मिल हेर्नुहोस् आउनुहोस्। यो हामीले चाहिँ मसलाको लागि मात्रै यो मसला पिस्ने, मसला खुर्सानी बेसार पिस्नको लागि मात्रै प्रयोग गरिन्छ होइन। यो डिस भनिन्छ। हामीले चाहिँ यो चाहिँ मकै पिस्नको लागि मात्रै प्रयोग गरिन्छ होइन। यो होलर भइहाल्यो। गाउँघरमा अब वस्तुहरूलाई चाहिँ बढी चाहिँ ढिटो चाहिने भएको कारणले यसलाई होलरको प्रयोग भयो। यो सेलर भयो। यो सेलरमा चाहिँ हामीले चाहिँ यो एलिभेटरद्वारा, यो एलिभेटरबाट यता जान्छ, यो उसमा हस्करमा जान्छ, हस्करबाट पोलिसर हुँदै हामी चाहिँ यसलाई चाहिँ अब हामीले चाहिँ चामल प्याकेटिङ गर्दा चाहिँ यसलाई चाहिँ कनिका चालेर मात्रै हामी चाहिँ चामल प्याकिङ गरेर बिक्री वितरण गरिन्छ। यो भयो होइन। यो हाम्रो यो मिसिन छ। यो हामीले चाहिँ अब चाहिँ यो अब दसैँ तिहारलाई फोकस गरेर यो चामल मात्रै पिस्ने हो। यो हामीले चामल मात्रै पिस्नको लागि युज गरिन्छ यो मिसिन चाहिँ। यो ठुलो मिल भयो, यो तोरी मिल भयो। यो चाहिँ यो लमजुङमा सबभन्दा ठुलो 9 भोल्टको तोरी मिल हो। यसले चाहिँ एकदम क्षमता चाहिँ ठुलो हुन्छ। करिब करिब यसले चाहिँ दिनमा चाहिँ के अरे 30 मुरीसम्म चाहिँ तोरी चाहिँ आरामले चाहिँ 10-12 घन्टामा पेल्न सक्छ, किनभने गाउँको उत्पादन। तर हामीले चाहिँ यसमा चाहिँ विशेष त हामीले चाहिँ तोरी खरिद गरेर यहाँको लोकल तोरी खरिद गरेर यसलाई चाहिँ गाउँमा नै एउटा शुद्ध तोरीको तेल चाहिँ दिने चाहिँ एउटा चाहिँ सोचको साथ राखिएको हो यो चाहिँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेरिरहनु भएको छ खबर नेपाल, पाखे अनलाइन र रबिना भ्लग एकसाथमा तिनै च्यानलबाट एकसाथ प्रसारण हेरिरहनु भएको छ। र आज हामी राइनस नगरपालिका वडा नम्बर 5 को 3 पिप्ले भन्ने ठाउँमा आएको छौँ। र मलाई चाहिँ यहाँ के लाग्यो भने यहाँ चाहिँ दुईजना दाजुभाइ मिलेर एकदम यो यतिको ठाउँमा चाहिँ यस्तो गाउँमा यति ठुलो पसल गर्नु भएको रहेछ र उहाँहरूसँग केही जानकारी लिन मन लाग्यो र त्यही भएर चाहिँ मैले यहाँ आज चाहिँ राइनस नगरपालिकाको वडा नम्बर 5 मा आएर भिडियो बनाइरहेको छु र यो भिडियो चाहिँ यहाँहरूको लागि म पस्किने गरेको छु। दाइ नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्ते हजुर, प्रेम कुमार श्रेष्ठ।
प्रेम कुमार श्रेष्ठ होइन। हजुरले चाहिँ अहिले यो यतिको यस्तो चाहिँ अलि यहाँ भनौँ अलि पुरै तरिकाले विकास नभएको ठाउँमा पनि यति ठुलो चाहिँ सबै कुरो पाउने खोल्नु भएको रहेछ पसल होइन।
हजुर,
हजुरलाई चाहिँ के लागेर कसरी चाहिँ यसरी यति ठुलो लगानी गर्नुभयो यो ठाउँमा?
होइन एउटा म चाहिँ 15 वर्ष विदेश बसेको एउटा यो गाउँमा जन्मेको एउटा युवक। अनि गाउँमा केही गर्नुपर्छ, गाउँमा चाहिँ केही सुविधा दिनुपर्छ, हामी जस्ता एउटा सचेत मान्छेले चाहिँ गाउँको लागि विकासमा जोडिनुपर्छ भनेर नै म गाउँ फर्किएर अनि यो म यो व्यवसायमा जोडिएको हो।
हजुर हजुरको ए हुन्छ, ठिक छ, एकदम राम्रो सोचले राम्रो तरिकाले चाहिँ गर्नुभएको छ।
अब यसमा चाहिँ
हजुरको पसलमा के के पाइन्छ सर र पनि भनिदिनु है त। हजुरले पसलदेखि लिएर के के चाहिँ सञ्चालन गर्नुभएको छ सर भनिदिनु दाइ।
मेरो एउटा खाद्य वस्तुहरूमा सबै चिज पाइन्छ होइन। त्यसपछि यो राइस मिलमा चाहिँ मेरो दुईवटा राइस मिल छ होइन। राइस मिलमा तोरी होइन, अब चाहिँ त्यसपछि मकै, धान, अब चाहिँ मैदा बनाउने, चामल उत्पादन गर्ने, लोकल चामललाई यसलाई चाहिँ प्याकेटिङ गरेर बेच्ने होइन। अनि त्यसपछि लोकल चाहिँ यहाँका चाहिँ खाद्य वस्तु छन् खरिद गर्ने र बिक्री गर्ने पनि गरिन्छ यसमा चाहिँ।
नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो रमा लौडाकी।
हजुर यहाँ पहिला पनि आउनुहुन्थ्यो कि कतिचोटि भयो हजुर यहाँ आउनु?
योचोटि 5 ताल भइसक्यो हामी आएको
हजुर यहीँ हजुरको घर चाहिँ धमिलकोबाट यहाँ आउनुभयो होइन।
धम्लीको।
यहाँ यो तोरी चाहिँ कति पेल्दा कति निस्किन्छ, कस्तो पाथीको हिसाबले कि किलोको हिसाबले कि?
यहाँ त किलोको हिसाबले हो यहाँ चाहिँ। अब पेल्दा त त्यही हो, पाथीको हिसाब गर्दाखेरि त्यो दुई महिना जहाँ गयो नि त्यही हो, नोक्सान त भएन।
नोक्सान त हुँदैन त्यति? तेल छ, तेल देखाउनु न कस्तो तेल आउँदो रहेछ।
तेल त अब यहाँ हालिसक्यो, यहीँ छँदैछ शुद्ध तोरीको तेल।
जर्किना खनाइसक्नुभयो, प्योर शुद्ध तोरीको तेल होइन, यही तोरीबाट होइन, आफैले लाउनु भएको तोरी?
हजुर, आफैले लगाएको।
ए हस् हस्, हुन्छ हस्।
यो मेरो रासन भनौँ न किनारा पसल भयो। यो चाहिँ किनारा पसल सेल गरेर चाहिँ रक्सीको आइटम राखेको छ। त्यसमा सकेसम्म कस्टमरलाई कुनै पनि चिजको अभाव नहोस् भनेर साना साना चिजहरूदेखि ठुला कुराहरू सबै कुरो चाहिँ उपलब्ध गराएर मैले राखेको छु। साना साना चिज पनि नपाउने चिजहरू पनि हामीले चाहिँ
के के पाइन्छ हजुर देखाउँदै हिँड्नु न ल।
हाम्रो अब गेडागुडीको आइटममा होइन, यो गेडागुडीको आइटम अलिक
हजुर यो त्यही त नि, गेडागुडलाई कति पर्छ त्यो दाम रेट पनि भनिदिनु होइन, सुन्ने मान्छेलाई सहज लाग्छ कि कस्तो छ, बाहिर बजार कस्तो छ, हजुर कहाँ कस्तो छ होइन।
अहिले यो के अरे मास, यो चाहिँ एक नम्बरको मासको दाल भनिन्छ, यसलाई चाहिँ अहिले चाहिँ हामीले 210मा दिएका छौँ। मसुर दाल यसलाई हामीले चाहिँ 155 रुपियाँ किलोमा दिएका छौँ मसुर दाललाई होइन, बजार भाउ कति छ होइन।
यो मसुर दाललाई
अनि हामीले यो लोकल भट्ट हो, यो हामीले 180मा बेचिरहेको छ। अनि त्यसपछि आएर यो केराउलाई हामीले चाहिँ हरियो केराउलाई अहिले केराउको गेडागुडीको मूल्य बढेको कारणले यसलाई हामीले चाहिँ 65-70मा दिन्छ, 165-70मा। त्यसपछि यो चना हो, यो चना अलिकति राम्रो छ, यो लोकल चना जस्तो, तर चिक चना यो सयको चना हो। यसलाई हामीले चाहिँ अहिले 170मा दिएको छ। यो बोडी पनि त्यही 180मा दिएको छ गेडागुडीमा। त्यसपछि यो खैरो राजमा भन्छ हामीले यसलाई चाहिँ हामीले चाहिँ 200मा दिएको छ। अनि यो मैदाहरू भयो, हामीले अब यो सखरहरू भयो, सबै कुरो सानोदेखि ठुलो कुरो सकेसम्म मिलाएर राखेको छ।
जे होस् अन्त बाहिरभन्दा केही सुपथ मूल्यमा हजुर कहाँ पाइन्छ होइन सर?
बाहिर होइन, मेरो खरिद चाहिँ मेरो यहाँको लोकल गाडीहरूले सानो गाडीले भन्दा पनि म चाहिँ सिधै यो गेडागुडीको आइटमदेखि लिएर जस्तै यो रक्सी आइटम सबै मैले चाहिँ बाहिरबाट लिएर आउँछु, यहाँबाट लोकल किन्दिनँ। त्यो भएर अलिकति सस्तो पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
कुनै कुनै गाउँहरूतिर राख्ने पसललाई चाहिँ आयो भने सामानहरू चाहिँ दिन सक्नुहुन्छ होइन?
मैले अहिले मैले एक महिनाबाट चाहिँ रिटेलमा बेच्न थालेको छु होइन।
हजुर
रिटेलमा बेच्दाखेरिमा चाहिँ राम्रै सबै कस्टमरले मन पराइरहनु भएको छ, सस्तो रहेछ भन्नुभएको छ। अब मैले बिस्तारै बिस्तारै यो अनौतीको चामल, यो यहीँको अनौतीको चामल हो, यो हामीले यो गहुँको पिठो हामीले आफैले बनाएको हो, कोदाको हाम्रै यो गाउँको कोदो खोजेर चाहिँ कोदा पिठो बनाएको हामीले होइन। सकेसम्म मैले अझ पहिला सुद्धा एकदम सोद्धा चाहिँ अलिक अर्ग्यानिक गाउँको चाहिँ प्रडक्टहरूलाई चाहिँ अलिक ध्यान दिने भनेको हो। तर दही गर्दा गर्दै यहाँको चाहिँ खरिद अब अहिले पनि मैले चाहिँ कति 150 मुरी धान यहीँको गाउँको खरिदेको हो र चामल अहिले करिब करिब हामीसँग अझै पनि धान अलिकति स्टक छ, अहिले पनि खरिद गर्दैछु। अझ यही एउटा मिडियाबाट म के भन्न चाहन्छु भने कसैलाई तपाईँलाई लोकल धान, रामधान होइन, अब चाहिँ यहाँको चाहिँ सावित्री धान, गहुँ, कोदो कुनै पनि चिजहरू तपाईँले बिक्री गर्नु छ भने मेरो नम्बर पहिला पनि भनिसकेको थिएँ, 9845727710मा सम्पर्क गरी तपाईँले सम्पर्क गर्नुहुन्छ। म हजुरहरूको उत्पादन भएको चिज खरिद्नको लागि तयार भएको जानकारी गराउन चाहन्छु।
यता यता पनि भन्नु न।
यो रक्सीहरूको बारेमा अहिले चाहिँ यो ड्रागन 330 ml को होइन, यसलाई चाहिँ मैले चाहिँ अहिले कति चाहिँ अहिले 165मा बिक्री गरिरहेको छु। यो गोर्खा हो होइन, यो गोर्खा 330 ml को, यसलाई मैले 100 कति 85मा बिक्री गरिरहेको छु। अब यो चिसोहरू यो एक्सट्रिम भयो, यसलाई चाहिँ यो त प्रिन्ट रेटमै बेचिरहेको छु। जस्तै यो के अरे नुड भयो, यो नुड चाहिँ कस्टमरको माग अनुसार यो सुगर भएको बिरामीले पनि खान मिल्ने भनेर चाहिँ नुड भनेर चाहिँ गरिरहेको छु। यसको चाहिँ कति छ समथिङ 1100 समथिङ कति 75 है कति छ। यो जुन ओल्डर बारहरू छ, ओल्डर बार ब्ल्याक चिम्नीमा यो झन्डै कति छ 3700 भने त्यस्तै 3650मा दिनु मिल्छ। त्यसपछि ब्ल्याक लेभलहरू छ, ब्ल्याक लेभल त्यही 6500 कति 6700 जति पर्छ। यस्तै यस्तै छ अब रक्सीहरूमा गाउँको लेभलमा चल्ने यो गोल्डन आपहरू, अब चाहिँ यस्तै यस्तै र पासपोर्टहरू यस्तै यस्तै रक्सीहरू हामीसँग उपलब्ध छन्। गाउँको अब एउटा लोकालिटीलाई एउटा मध्यनजर गर्दै मान्छे चाहिँ एउटा बल्ब किन्न, एउटा चाहिँ तार किन्नको लागि टाढा टाढा जानुपर्ने भएकोले मैले चाहिँ वायरहरू, बत्तीहरू होइन, अब चाहिँ सबै कुरो पन्जादेखि लिएर सानो सानो कुरो पनि हाम्रो गाउँको मान्छे टाढा जान नपरोस् गाडी चढेर भन्ने हिसाबले चाहिँ यो राइनस 5 3 पिप्लेमा अवस्थित यो कैन्टारमा चाहिँ राखेको हो। यो ग्यास चुल्हादेखि लिएर राइस कुकरहरू, फ्यानहरू, अनि त्यसपछि चाहिँ तपाईँले सक्नुहुन्छ सेकेन्ड ह्यान्ड फ्रिज पनि लान सक्नुहुन्छ, कुलरहरूदेखि लिएर पानी तताउने जगदेखि लिएर सबै कुरो तपाईँले कुन कुराको चाहिएको अभाव चाहिँ महसुस नहोस् यहाँ आएपछि भन्ने कुरो सोचेर मैले चाहिँ यहाँ चाहिँ यो सबै कुरा राखेको छु। त्यसपछि यता चाहिँ हाम्रो चाहिँ एउटा फ्रिजको स्टोर छ सानो, सबै तपाईँलाई देखाउन गइरहेको छु। यस यो फ्रिजको स्टोर भयो। यो तपाईँले खास यो राइनस 5 तिनपिप्लेमा अवस्थित यो चाहिँ एलजी, गोदरेज, टिसिएलको हरेक चिज, वासिङ मेसिन, फ्रिज होइन, त्यसपछि चाहिँ सबै कुराहरू तपाईँले चाहिँ यहाँ पाउन सक्नुहुन्छ। यो फ्रिज भयो होइन, यो फ्रिज भयो, एलजीको फ्रिज भयो होइन। यो फ्रिजहरू अहिले भर्खरै मैले हिजो भर्खरै यो दुईवटा डेलिभरी गरेँ, हिजो गरेँ, अहिले फेरि दुईवटाको अर्डर आइरहेको छ, हाम्रो स्टकमा हेर्नु पनि छ। यो वासिङ मेसिनहरू भयो एलजीको। किनभने यहाँ गाउँघरमा तपाईँहरूले यहाँबाट लगेपछि हाम्रो गाउँघरमा किनभने न सर्भिस चाहिँ हाम्रो चाहिँ एकदम छिटो सर्भिस हुने कारणले यहाँबाट चाहिँ मान्छेले गाउँ यहीँबाट चाहिँ लगिरहनु भएको छ। यो एलजी, गोदरेज र तपाईँलाई चाहियो भने सानो सानो फ्रिजहरू, बुढाबुढीहरूलाई चाहिँ सानो सानो फ्रिज पनि उपलब्ध छन्। र यता हाम्रो सबै कुरो तपाईँलाई खोजेको कुरोको तपाईँलाई चाहिँ कुनै कुरो माग गर्नुहोस्, त्यो कुनै कुरो मागको चाहिँ अपुग हुन हामीले दिने छैनौँ भनेर चाहिँ भन्न चाहन्छु। तपाईँहरूको माग अनुसार एयर कन्डिसन एसीदेखिको लगाएर अनि चाहिँ पान तताउने चाहिँ चिम्नीदेखि लिएर हरेक कुरो, के अरे खाना पकाउने राइस कुकर, इलेक्ट्रिक चाहिँ के अरे चुलाहरूदेखि लिएर होइन सबै कुरो हामीसँग उपलब्ध छन्। तपाईँले भन्नुहोस्, खोज्न आउनुहोस् र यहाँ उपलब्ध छैन भने हामी डिलरबाट हामीले चाहिँ तुरन्त प्रोभाइड गर्दैछौँ हामीले। किनभने सबै कुरोको मान्छेलाई जब आवश्यकता पर्छ हामीले पूर्ति गर्ने त्यो चाहिँ सोचका साथ यसमा चाहिँ हामीले चाहिँ मेरो एकल लगानीबाट अहिलेसम्म चाहिँ म चलिरहेको छु। एकल लगानीबाट यहाँ चाहिँ स्थापना राइनस 5 तिनपिप्लेमा अवस्थित यो ठाउँमा चाहिँ यो चाहिँ गरिरहेको छु भन्ने कुरो सबैलाई जानकारी गर्न चाहन्छु। अब केही समय यो दसैँलाई मध्यनजर गर्दै हामीले सबै फ्रिजहरू र चाहिँ रक्सीका आइटम होइन, तेलको आइटमदेखि लिएर सबै कुरा चाहिँ हामीले चाहिँ यही फ्लोरमा चाहिँ डिस्प्ले गर्ने चाहिँ एउटा प्लान बनाइरहेको छौँ। तपाईँहरूलाई कसैलाई पनि यहाँको लागि लोकालिटीलाई मन पराउने, मलाई मन एउटा चाहिँ सपोर्ट गर्न चाहिँ तपाईँले चाहनुहुन्छ भने राइनस 5 तिनपिप्लेमा आउनुहुन म विनम्र अनुरोध गर्दछु।
हस् त दाइ, हजुरलाई धेरै धेरै धन्यवाद होइन, हामीलाई पनि थोरै समय दिनुभयो यति भिडभाडको बावजुद पनि। मलाई चाहिँ हजुर यत्रो वर्ष बिदेश बसेर पनि आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यले यत्रो ठुलो सञ्चालन गर्नुभएको भएर मलाई पनि छोटो भिडियो बनाउनु मन लाग्यो। हजुरलाई यहाँ फेरि धेरै धेरै धन्यवाद। र विदेशबाट हेर्ने र कोही यस्तै व्यवसाय गर्ने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यो के यसरी नै लगानी गर्दाखेरि सक्सेस हुन्छ त?
होइन, म के भन्छु, म अहिले पनि मेरो छोराहरू भर्खर, म अस्ति मात्रै मेरो छोरा युके गयो पढ्नको लागि अथवा कमाउनको लागि जे भने पनि, तर म चाहिँ विदेशमा हुने सम्पूर्ण मेरा साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मैले पनि एउटा विदेशमा राम्रै जागिर थियो, स्टोर किपर भएर पनि सेफ्टी सुपर भएर पनि काम गरेँ, राम्रै तलब हुन्थ्यो। तैपनि मैले गाउँलाई के सम्झेँ, गाउँमा केही गर्नुपर्छ, विदेशमा कमाएर मात्रै होइन, गाउँमा चाहिँ केही गर्न सक्नुपर्छ भनेर मैले चाहिँ ठुलो लगानीका साथ, ठुलो सोचका साथ यहाँ आएँ। तर पनि विभिन्न अब चाहिँ एउटा समाजको विभिन्न चाहिँ अप्ठ्याराहरूसँग जुझ्दै यहाँसम्म आइपुगेको छु। म साथीहरूलाई के भन्छु, तपाईँहरू जति कमाउनुहोस्, कमाएर मरिलाने केही होइन, तर पनि गाउँमा तपाईँले केही गर्न सक्नुभयो भने गाउँमा लगानी गरेर दुई चारजनालाई रोजगार दिने, गाउँका बुढाबुढीदेखि लिएर चाहिँ गाउँका चाहिँ अस्वस्थ मान्छेहरूलाई चाहिँ काम दिने र चाहिँ कुनै पनि के अरे चाहिएका चिजहरू उपलब्ध सहज तरिकाले उपलब्ध गराउनु, त्यो नै महान हो। अहिले म विदेश बसेर एउटा म लाखौँ कमाउँ, तर मलाई कसैले चिन्दैन। अहिले चाहिँ राइनस नगरपालिका, गोर्खा, लमजुङ, तनहुँका मान्छेहरू सबैले प्रेम राइस मिल भनेर चाहिँ राम्रोसँग चिन्छ। यहाँबाट काठमाडौँ मेरो चामल जान्छ, लोकल चामल सामान्य बोरामा प्याकिङ गरेको छु होइन, तै पनि काठमाडौँ जान्छ। यहाँनिर लोकल मेरो चाहिँ तोरीको तेल भनेर चाहिँ मान्छेले काठमाडौँबाट मगाउँछ, यता विदेश पठाइदिए भन्छ। अहिले चाहिँ हुँदाहुँदै मेरो साथीहरूले चाहिँ विदेशको साथीहरूले चाहिँ मलाई फापरको पिठो पठाइदिनु पऱ्यो, मलाई कोदाको पिठो पठाइदिनु पऱ्यो, लोकल अनादीको चामल पठाइदिनु पऱ्यो भनेर माग आएको छ। तर के हो, यहाँ कुनै पनि एउटा एकल लगानीको कारण नगरपालिका प्लस वडाले खासै मलाई केही सपोर्ट नगरेको, एउटा चाहिँ मलाई लाग्छ रमितै हेरेर बसेको कारणबाट मैले चाहिँ अझ सपोर्ट नपाएको कारणले हो। तपाईँको मिडिया मार्फत यो कुरा म चाहिँ यहाँको नगरपालिका, यहाँको वडालाई पनि यो चाहिँ यो समाचार जाओस् भन्न चाहन्छु कि तपाईँ कुनै चिज सपोर्ट गरेर एउटा सबैले सपोर्ट गर्यो भने म अझ यसलाई चाहिँ अझ ग्रो अप गरेर चाहिँ यसलाई चाहिँ ब्रान्डिङ एउटा चाहिँ यहाँको उत्पादनलाई ब्रान्डिङ गर्दै के अरे एउटा बजार के अरे गाउँ नगरपालिका हुँदै एउटा जिल्ला हुँदै चाहिँ एउटा चाहिँ विदेशमा समेत यहाँको ब्रान्ड पठाउन चाहिँ सफल भइन्छ भन्ने लाग्छ। र विदेशमा भएको साथीलाई पनि विदेशमा बसेर पनि नेपालमा आएर केही गर्नुपर्छ, नेपालमा छ कमाउन सकिन्छ। मेरो अहिलेको सामान्य व्यापार भनेको 1 लाख ओभर हुन्छ, तर पनि मैले 4 जना स्टाफ पालेको छु। मलाई कमाउनको भन्दा पनि के हो, यहाँका जनतालाई सुविधा दिनको लागि एउटा कमाउनको लागि ठुलो कुरो होइन, यहाँको जनताले सुविधा पाएको छ। अहिले मैले फ्री डेलिभरी गरेको छु। राइनासका सबै मान्छेहरू यताको अलगटार, यताको चाहिँ टिमुरेदेखिका मान्छे आउँछन्, यतापट्टि चाहिँ धमिलकुवादेखिको गरमबेसी 5 ततरका मान्छेहरू यो देख्नु भएको छ। यता सबैलाई होम फ्री एउटा सर्भिस दिएर मैले चाहिँ धान कुटानी, तेल पिसानी सबै कुरा गरेको जानकारी गर्न चाहन्छु।
हस् त, धन्यवाद दाइ। ल।
हस् त, धन्यवाद। पालिकाले धेरै उकास्यो तर सपोर्टै भएन क्या। अब खास मैले लोकल ब्रान्ड गर्ने भने हो।